पल कसैलाई पर्खँदैन, पल सँगसँगै हिँड, पल सँगसँगै हिँड। सुखको शिखर चढाइदिन्छ मानिसलाई पलले, सुखको शिखर चढाइदिन्छ।
हेलो, हजुरले हिजो मोबाइल बेच्नु भएको रहेछ नि?
दुःख सागरमा डुबाइदिन्छ
Thank you so much तपाईँ। ओ my God, यो हराएर म यस्तो टेन्सनमा थिएँ। अनि छ नि, हिजो अस्ति बाइकमा आउनु भएको उहाँ मेरो दाइ हो कि, उहाँले मलाई बर्थडे गिफ्ट दिनुभएको हो यो मोबाइल। आज त हिँड्दै जानुपर्छ। ठिकै छ, आजकलको जमानामा पनि तपाईँ जस्तो असल मान्छे हुँदो रहेछन् भनेको एकदमै थाहा पाएर खुसी लाग्यो मलाई। Thank you so much. मलाई हल्का हतार छ, आज हिँड्दै जानुपर्ने भएको छ है। यो चाहिँ तपाईँको लागि।
ल पर्दैन, हजुरको पैसा हजुर नै राख्नुहोस्। मैले हजुरको मोबाइल पाएँ, दिएँ, मेरो कर्तव्य हो, दिएँ तपाईँलाई। सानैदेखि पढ्न पाइनँ, अब के गर्ने, अब काम त गर्नै परिहाल्यो नि। अब सानोमा पढ्न नपाएपछि यसै अहिले म भाँडा बाजिरहेको छु कि खाना लान मलाई पुगेकै छ क्यारे। अब गरिबको जिन्दगी यस्तै रहेछ, त्यो पैसा तपाईँ नै राख्नुहोस्।
लिनु न, मैले त आफ्नै मान्छे सम्झेर दिएको नि त। तपाईँले मलाई मोबाइल फिर्ता दिनुभयो, मैले तपाईँलाई यति पनि दिनु नपाउँ त।
ए लिनु र अनि।
होइन, लिनुहोस्।
त्यसो भए एउटा शर्त मान्नुहुन्छ तपाईँले?
अलराइट, भन्नुहोस् न त के छ सर त?
आज हजुरको दाइ आउनुभएको रहेछ, तपाईँलाई म कलेजमा छोडिदिन्छु, साइकलमा हुन्न र?
पारखीले नै टिप्न
हतार छ क्यारे? हुन्छ।
मोती झैँ अनमोल यो पल, चिनिन्छ है चिन्तनले पल, गुन्जिन्छ धड्कनहरूमै त पल, पल आउँछ।
के सोचेर बसिरहेको छ? खुर्को भाँडा बाज, न त कामबाट निकालिदिन्छु अनि सडकमा गएर मागेर खालास्।
सरी दिदी, गल्ती भयो, एकचोटिलाई माफ गरिदिनुहोस्।
दाइ, मलाई त यही केटामाथि शङ्का लाग्छ।
छैन छैन दाइ, छैन।
अरे साला के यो हालत के गरेको यसले? के गरेको यसले? मोबाइल लगिनेहरूले हो, मलाई हिजोदेखि शङ्का लागिरहेको थियो यसले यस्तो गर्छ भनेर।
ह्या भयो, अब त्यसलाई छोडिदिनु, त्यस्तो मान्छे चाहिँदैन हाम्रो काममा।
पल सँगसँगै हिँड, पल आउँछ पल जान्छ।
हेलो,
हेलो अगेन।
आज चाहिँ हामीले एउटा सानो हट टचिङ मुभी बनाएका छौँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ र अहिले हामी चाहिँ त्यो हट टचिङ मुभी हाम्रो सुटिङ सकिसकेपछि चाहिँ हामीले कसरी समराइज गर्ने, त्यसलाई हामीले के कस्तो लाग्यो अहिलेको सुटिङ एराउन्ड अहिलेको सराउन्डिङ के लाग्यो भनेर चाहिँ हामीले बुझ्न खोजिरहेका छौँ होइन।
यानि तपाईँको चाहिँ सजेसन्सहरू, एडभाइसहरू चाहिँ तपाईँले चाहिँ हामीलाई पठाउन सक्नुहुनेछ।
हेलो गाइस, I'm Akanksha. आज चाहिँ हामीले एउटा सर्ट मुभी गऱ्यौँ, जसमा चाहिँ मेरो हातबाट चाहिँ एकजना सानो भाइले चाहिँ दुई झापड हानेकी थिएँ, त्यसको लागि चाहिँ सरी भाइ।
तपाईँले चाहिँ के जानी जानी हानी हो कि कसो हो? क्यारेक्टरमा पुरा लिन भइहाल्नु भयो
म चाहिँ कस्तो भन्दाखेरि चाहिँ सानैबाट हिरोइन बन्न चाहिँ एकदमै मन पराउने मान्छे हो कि।
हो र?
अझ त्यसभन्दा पनि बढी मेरो हेबिट चाहिँ क्यारेक्टरमा बढी घुस्ने हेबिट छ कि। आज चाहिँ
मान्छे
क्यारेक्टर पुरा
म क्यारेक्टरमा बढी नै घुसेछु,
क्यारेक्टरमा पुरा घुस्नुभयो अनि चाहिँ चडाङ्ग हान्नु भएन, क्या रमाइलो
बुझेर
रियलमै जस्तो लागेको मैले आज सानैबाट हल्का हल्का चिल्लाइरहेको थियो, उसलाई दुई झापड हानेपछि चाहिँ ब्यालेन्स पाएको अवस्था।
भइरहेको थियो होला चाहिँ होइन हामीलाई चाहिँ। मान्छे
हेलो, म त झन् मेन हिरो हो त, मलाई कहाँ बिर्सिरहनु भएको हजुरहरूले?
त्यही भने कि
ल हेलो।
हाम्रो चाहिँ हाम्रो मेन हिरो उहाँ चाहिँ होइन।
झापड खाने हिरो हो कि हाम्रो।
मेन हिरो त जहिले पनि लास्टमा आउँछ, तपाईँ लास्टमा आउनु भइहाल्यो।
अनि आजको हिरोले चाहिँ दुई झापड खानुभयो हाम्रो आकाङ्क्षाजीको होइन।
होइन
अनि त्यो फिलिङमा चाहिँ तपाईँले कस्तो लागिरहेको थियो, त्यो मोडमा चाहिँ तपाईँले कस्तो लागिरहेको थियो?
कान त सुनिरहनु भएको छ नि आफ्नो।
होइन, एकदम अब भन्नुपर्दा चाहिँ होइन, उहाँ एकदम क्यारेक्टरमा घुस्नु भयो होइन। अब ठिकै छ, अब अहिले फिल्म लाइन हो, अब अलिअलि त खाइहालिन्छ।
I'm Prakash.
वास्तवमा चाहिँ हाम्रो प्रकाशजीको बाइकै उहाँको हो, वास्तविक हिरो त प्रकाशजी पो हो त। अब चाहिँ आजको बाइकमा समग्र बाइक घचाक घुचुक गऱ्यो नि त, त्यो सबै हाम्रो प्रकाश सरको वास्तविक हिरो भनेको हाम्रो प्रकाश सर।
Hero होइन, त्यस्तो
यहाँ बिना पोसिबल थिएन कि हाम्रो मुभी बन्न।
होइन, ठिकै छ, त्यस्तो भनिराख्न जरुरत हुँदैन।
Credit goes to him.
मैले पनि सानो रोल एउटा पाएँ, त्यसको लागि आफूलाई पनि खुसी नै अनुभव गरेको छु र आगामी दिनहरूमा पनि साथीहरूले यसलाई अझै बढाउँदै लैजानु होला भन्ने आशा पनि लिएको छु र समग्र यसमा लाग्नुहुने सम्पूर्णलाई शुभकामना पनि दिन चाहन्छु।
हामीले चाहिँ योभन्दा पहिला पनि एउटा मुभी लिएर आएका थियौँ, त्योभन्दा पहिला पनि मुभी लिएर आएका थियौँ। हामीले चाहिँ समग्र रूपमा बिस्तारै बिस्तारै यो चाहिँ अल्टरनेट गरेर चाहिँ मुभी लिएर आउने प्रयास गरिरहेका छौँ। हामीले चाहिँ आफ्नै यो प्रोडक्सनमा, यो हाम्रो होम प्रोडक्सनमा हाम्रो एउटा ग्रुप हो र हामीले यो मुभी हट टचिङ मुभी लिएर आएका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँको सल्लाह सुझाव प्रतिक्रिया बमोजिम हामी नेक्स्ट मुभी पनि बनाउनेछौँ।
राइट, हाम्रो चाहिँ एकदमै बढी कन्सेप्टहरू छ, दिमागमा धेरै स्टोरीहरू खेलिरहेको छ, झन् धेरै मान्छे छ, धेरै स्टोरी त अभियसली भइहाल्छ। तर त्यो स्टोरी चाहिँ हामी तपाईँहरूलाई भिजुअल रूपमा देखाउन चाहन्छौँ र त्यसको लागि चाहिँ तपाईँले हामीलाई एकदमै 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 बढी सपोर्ट गर्नुपर्छ है। आएको मुभीहरूलाई चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, भ्यू गर्नुहोस्, share पनि गर्नुहोस्।
लाइक गर्नु पऱ्यो, कमेन्ट पनि गर्नुहोस्। Please please subscribe our channel SB Creations. Bye bye.